त्यो गोली उहाँको खुट्टामा लाग्यो, उहाँ घाइते हुनुभयो। त्यो गोली उहाँको संवेदनशील अङ्गमा लागेको हुन्थ्यो भने उहाँ के हुनुहुन्थ्यो? शहीद हुनुहुन्थ्यो। गोली संवेदनशील ठाउँमा लागेको मान्छे शहीद भए, लाग्न नपर्ने ठाउँमा अन्य अङ्गमा लागेको मान्छेहरू घाइते हुनुभयो र आज गोली लाग्नबाट बचेका मान्छेहरू अपराधी बन्न खोजिरहनु भएको छ, अपराधी बनाउन खोजिएको छ। हामी यहाँबाट हुन त मैले हिजो गृहमन्त्रीज्यूलाई आफै भेटेर प्रत्यक्ष ढङ्गले भनेको छु, गृहमन्त्रीज्यू आज ती जो व्यक्तिको साहस र जो व्यक्तिको क्रान्तिले गर्दा तपाईँ आज कुर्सीमा बस्नु भएको छ, ती व्यक्तिलाई अपराधी बनाउने कोसिस नगर्नु होला। ती तपाईँलाई कुनै पनि ढङ्गले थ्रेट छ, समस्या छ भने हामी तपाईँको साथमा उभिन तयार छौँ, तर तपाईँले खुट्टा कमाउनु हो भने फेरि अर्को ठुलो आन्दोलन यिनै आन्दोलनकारीबाट उठ्न सक्छ। यसर्थ यसमा अलिक सचेत बन्नु होला भनेको छु। उहाँले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। मैले सबै देशैभरिका 77वटै जिल्लाका सिडिओलाई, त्यहाँका प्रहरी प्रमुखहरूलाई मैले स्पष्ट निर्देशन दिएको छु, आन्दोलनकारीको नाममा र आन्दोलनकारीलाई कुनै पनि ढङ्गले नसमातियोस्। तैपनि फेरि अर्को कन्सर्न के हो भने यो प्रहरीहरू सिडिओमा त नि परम्परागत पार्टीका विभिन्न मान्छेले नियुक्ति गरेका छन् नि त। अहिलेको गृहमन्त्रीलाई अलिकति कमजोर बनाउनको निमित्त, हाम्रो सरकार भएन कि भन्नुको निमित्त तिनै पार्टीको निर्देशनबाट चलेका केही प्रहरी र निर्देशनबाट चलेका केही सिडिओहरूले ती आन्दोलनकारीलाई समातेका घटना पनि आइरहेका छन्। यसर्थ म यहीँबाट सबैलाई आग्रह गर्न चाहन्छु, जुन जुन जिल्लामा आन्दोलनकारी भनेर समाइएको छ तत्काल हामीलाई लिस्ट पठाउनु होला। हामीले गृह मन्त्रालयसँग समन्वय गरेर तत्काल उहाँलाई छोड्ने एउटा माध्यम मिडिएटर बनिरहेका।